Hello everyone, welcome my recipe channel video. New day new recipe. आज चाहिँ मैले 10 मिनटमा पाक्ने चटपटा अनि टेस्टी रेसिपीलाई लिएर आएको छु। त्यसको लागि चाहिँ मैले पहिला चाहिँ प्याजलाई काटेको छु यसरी मसिनो गरेर, अनि टमाटरलाई पनि त्यस्तै प्रकारले मसिनो गरेर चाहिँ काटेर चाहिँ राखेको छु। त्यसमा लगाउने गोटा मसला चाहिँ मैले कालो जिरा, मेथी, ज्वानो र अलिकति गोटा जिरालाई लिएको छु। अनि पिरो पिरो बनाउनलाई चाहिँ हरियो खुर्सानीलाई बिचमा चिरेर काटेर राखेको छु। अनि अदुवा र लसुनलाई चाहिँ फ्लेभरको लागि मसिनो गरेर काटेको छु। अब सबै काटेर रेडी राखेपछि चाहिँ अब एउटा पेनमा चाहिँ मैले 2 चम्ची जति तेल खराएर चाहिँ गोटा मसलालाई पहिला चाहिँ फ्राई गर्दैछु। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। अब गोटा मसला फ्राई भइसकेपछि चाहिँ मैले मसिनो काटेको लसुनलाई पनि फ्राई गर्दैछु। मजाले यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्दैछु फ्लेभरको लागि। अब लसुन फ्राई गरेपछि माथिबाट मसिनो काटेको अदुवालाई पनि लगाएर चाहिँ अब मजाले फ्राई गर्दैछु। लसुन र अदुवा गोल्डन ब्राउन भएर मजाले फ्राई भएपछि चाहिँ अब काटेको प्याजलाई माथिबाट एड गर्दैछु। प्याज लगाएपछि चाहिँ अब सँगसँगै काटेको टमाटरलाई पनि लगाएर अनि माथिबाट काटेको हरियो खुर्सानीलाई पनि एड गर्दैछु माथिबाट। अनि अलिकति धुलो खुर्सानी र हल्दी पाउडरलाई अनि अलिकति स्वादको लागि नुन लगाएर चाहिँ मजाले अब यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। मजाले चलाएर मिक्स गरिसकेपछि चाहिँ अब ढक्कन लगाएर चाहिँ 2-3 मिनटको लागि चाहिँ पकाउँदैछु। 2-3 मिनट ढक्कन लगाएर पकाएपछि चाहिँ अब एकपल्ट फेरि ढक्कनी खोलेर एकपल्ट सर चलाएपछि चाहिँ पानी यसले छोडेको हुन्छ। अब यो पानी चाहिँ सुकिन्जेलसम्मको लागि चाहिँ फेरि ढक्कन लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। पानी सुकिन्जेलसम्म चाहिँ ढक्कन लगाएर पकाएपछि चाहिँ अब फेरि एकपल्ट मजाले त्यसलाई मिक्स गर्दैछु, चलाउँदैछु। अब चाहिँ पानी सुकिसकेको छ। अब चाहिँ तातो तातो सर्भ गर्नलाई चाहिँ रेडी भएको छ चटपटा रेसिपी प्याज र टमाटर अनि हरियो खुर्सानीको। यसलाई चाहिँ अब तपाईँले भातसँग, रोटीसँग जेसित खाए पनि हुन्छ। 10 मिनट रेसिपी, छिटो छिटो पाक्ने अनि मिठो हुने। तातो तातो अनि झटपट पाक्ने रेसिपी इन्जोय गर्नुहोस् तपाईँहरूले पनि।